छैन भन्ने वाक्यहरू पनि छन्। दुईटै सत्य त हुँदैन, एउटा सत्य हुन्छ। गुणहरू छैनन् भने हाम्रा जस्ता प्राकृतिक गुणहरू छैनन्, छन् भने भगवानका कल्याण मङ्गलमय शुभ गुणहरू, भक्तहरूलाई रक्षा गर्न मिल्ने हजारौँ असङ्ख्येय गुणहरू छन्। रूप छैन भने हाम्रो जस्तो पाञ्च भौतिक रूप छैन, भोक प्यास लाग्ने, सुख दुःख शोक मोह हुने यस्तो ढङ्गको शरीर छैन। भगवानको दिव्य शरीर छ, त्यसलाई दिव्य मङ्गल विग्रह भनिन्छ। देखिनेवाला रूप भगवानको विराट रूप यही हो। परीक्षित राजालाई शुकदेव स्वामीले श्रीमद् भागवतमा पहिला ध्यान गर्नको लागि बताउँदा पनि पाताल मेतस्य हि पादमूलम, पाताल भगवानको चरण तल हो, त्यहाँदेखि अर्को लोक भगवानको चरण, यसरी माने भागवतमा बताइएको छ। भगवानको विराट स्वरूपलाई बाह्य जगतलाई देख्न पहिला जान्नु, सबैसँग मित्रता गर्न चाहनु, सबै शरीरहरूमा जब सबै आत्माहरू छ कसका हुन् ती? सबै भगवानका। अब हामी फलाना दिन यसरी जन्म लियौँ भनेर कोही एप्लिकेसन दिएर कोही निवेदन गरेर जन्म लिएको त होइन। हामीले गरेको कर्म अनुसार हामीलाई जन्म मिल्यो। अनि हामी कब तक यहाँ रहन्छौँ भन्दा जब तक हाम्रो कर्म सम्बन्ध रहन्छ, जब तक शरीर होइन, शरीर छुट्यो भने अर्को शरीर आउँछ। कर्म सम्बन्ध जुन दिन पुरा हुन्छ त्यो दिन मोक्ष हुन्छ। मोक्ष हुनुको लागि भगवानको भजन गर्नु पर्यो होइन। भगवानले दिएको माने हात पाउ, उहाँले दिएको वाणी, उहाँले दिएको कान, उहाँले दिएका आँखा, जब तक भगवानको विषयमा प्रयोग गरिँदैन, बाहिर बाहिर दगुरिन्छ, तब तक त्यो शान्ति पनि मिल्दैन। भगवानले सारा सम्पत्ति हामीलाई, शरीर रूपी सम्पत्ति के को लागि दिएको? भगवानको आराधनाको लागि। यो विषयलाई पहिला भुल्न हुँदैन। श्रीमद् भागवतमा पनि परीक्षित राजालाई यही कुराहरू स्पष्ट रूपमा शुकदेव स्वामीले बताउनु भएको छ। वाल्मीकि रामायणले यिनै कुराहरूलाई बताउँदछ, वेदमा सबै यिनै कुराहरू छन्। त्यही भएर सारा चराचर भगवानको शरीर, भगवान शरीरी, सारा जगतमा भएका देवताहरू भगवानका परिवार अङ्ग, भगवान अङ्गी हो। यो चाहिँ अत्यन्त सबै शास्त्रहरूले सुस्पष्ट रूपमा बताएको एउटा सिद्धान्त हो। पहिला यसमा अटल हामीहरूको मन दृढ विश्वास हुनुपर्छ। अब रह्यो विषय हामी भगवानको सन्निधि, यस्तो भगवानको सन्निधिमा हामी छौँ। भगवानका पाँचवटा रूप हुन्छन्, सबै मिलाउँदा कति? 5 स्थानमा रहनुहुन्छ टोटल सबै मिलाउँदा। वैकुण्ठ भनेर जो बताइन्छ, परमपद आदि भनेर जो भनिन्छ, हजुर हामी कोही पनि गएका छैनौँ यो शरीरले। हाम्रो यहाँ वेदशास्त्रलाई मानिन्छ। वेदशास्त्र अपौरुषेय, नित्य, निर्दुष्ट छ र त्यो प्रमाण यथार्थ छ। यथार्थ विषयलाई ज्ञान गराउने जो ग्रन्थ हो, वाङ्मय हो, त्यसलाई प्रमाण भनिन्छ। त्यही भएर त्यो प्रमाणमा वेद सबैभन्दा पहिलो प्रमाण वेद, स्मृति, इतिहास, पुराण, आगम, दिव्य प्रबन्धहरू र पूर्वाचार्यहरूका ग्रन्थहरू। त्यसमा बताएअनुसार 5 स्थानमा भगवान हुनुहुन्छ। एउटै भगवान कति ठाउँमा विभिन्न रूपमा, एउटै प्रभुले धेरै रूपलाई धारण गर्नुहुन्छ। वैकुण्ठमा रहनेवाला परमात्मालाई त्यहाँ नित्य र मुक्त नाम गरिएका जीवात्माहरूले निरन्तर सामगान गरेर भगवानको दर्शन गरेर अनुभव गर्नुहुन्छ। त्यहाँ कुनै प्रकारको शोक, मोह, भय आदि केही पनि रहँदैन। त्यो ठाउँमा रावण, कुम्भकर्ण आदि जस्ता कोही जाने हिरण्याक्ष, हिरण्यकशिपु त्यहाँ पुग्न, आक्रमण गर्न केही पनि सक्दैन। त्यो लोक त कस्तो भन्दा आनन्दै आनन्द, आनन्दै आनन्द भएको लोक। मोक्ष भनेको के हो भन्दा सारा वेदहरूले, पूर्वाचार्यहरूले मानेको जुन आनन्दमा लेस पनि दुःख भन्ने कुरा मिश्रित हुँदैन, मिल्दै मिल्दैन, केवल आनन्दै आनन्द, त्यो मोक्ष हो। मुक्तिर मोक्षो महानन्द, यो पनि अति स्पष्ट शास्त्रकारहरूले बताउनु भएको छ। त्यस्तो एउटा स्थान छ, त्यो प्राप्त गर्नको लागि नै यो शरीर हो। त्यहाँ त्यस्ता जीवहरू रहनुहुन्छ, उहाँहरूले भगवानको निरन्तर अनुभव गर्नुहुन्छ र उहाँहरूको सङ्कल्प पनि भगवानको जस्तै सत्य सङ्कल्प बन्छ। हजारौँ रूप धारण गरेर भगवानको सेवा गर्नुहुन्छ। उपनिषदहरूले अनेकधा भवति भनेर बताएका छन्। त्यो एउटा लोक भगवान त्यहाँ परवासुदेवको रूपमा विराजमान रहनुहुन्छ। त्यसैलाई परमपद भनिन्छ, वैकुण्ठ भनिन्छ, शुद्ध सत्व भनिन्छ, त्रिपाद विभूति भनिन्छ, अरू अरू पनि धेरै नाम वेद आदि ग्रन्थहरूमा छन्। त्यहाँबाट भगवान अरू सरल बनेर, अरू सुलभ बनेर अर्को लोकमा आउनुहुन्छ। त्यो लोकमा पनि हामी सशरीर जान सक्दैनौँ, सनक सनन्दनादिहरू एक द्वित आदि गरेका केही त्यस्ता ऋषिहरू सिद्ध पुरुषहरूले भगवानको निरन्तर दर्शन गर्नुहुन्छ। नम इत्येव वादिनः, नमः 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 भनेर जप गरिरहनुहुन्छ। त्यो ठाउँको नाम व्यूह स्वरूप भनिन्छ, व्यूह भनिन्छ। क्षीरसागर जसलाई भनिन्छ त्यो पनि कोही गएर आइपुगेका छैनन्, शास्त्रहरूले वर्णन गरेका छन्। त्यहाँ सनक सनन्दनादि जस्ता जसमा सत्वगुणै सत्वगुण छ उहाँहरू त्यहाँ पुग्नुहुन्छ, भगवानको भजन गर्नुहुन्छ, नमः नमः भनिरहन्छ। नमः भनेको के हो? मैले गरेको जो सेवा आदि छ त्यो मेरो लागि होइन, म पनि मेरो लागि होइन, म स्वतन्त्र होइन, भगवानदेखि अतिरिक्त अरूको लागि पनि म होइन। मैले गरेको सारा सेवाहरूकालाई मेरा अधिपति, मेरा मालिक परमात्मा भगवानलाई नै मिलोस् भनेर उहाँहरूले, यो त हामी यो प्रकृति सम्बन्धमा रहियो भने हामीलाई अहङ्कार ममकारले पक्रिहाल्छ होइन। त्यही भएर जुन दिनको उही दिन जप तप गर्नु पर्यो, जुन दिनको उही दिन स्नान गर्नु पर्यो, जुन दिनको उही दिन सबै दिनचर्या गर्नु पर्यो, सत्कर्म गर्नु पर्यो, पाठ पूजा गर्नु पर्यो। के को लागि? सत्वगुण बढाउनको लागि। शुद्ध आहार गर्ने, सत्सङ्ग गर्ने, भजन गर्ने, प्रातःकाल उठ्ने, सन्ध्याको समयमा सन्ध्यावन्दन आदि गर्ने, महापुरुषहरूको सन्निधानमा जाने, भगवानको सन्निधिमा जाने, प्रणाम गर्ने, सबै के को लागि? आफूमा भएका दोषहरू, अहङ्कार, ममकारहरूलाई हटाएर भगवानको बन्नको लागि। त्यो आफ्नो शरीरलाई दिनदिनै पाठ पढाउनुपर्छ। बिहानमा आज उठेन, भोलि उठेन, पर्सि उठेन, शरीरले मान्दैन। फेरि आफ्नै शरीर भए पनि आफूलाई पनि कच्याइराख्नुपर्छ, काम गराइराखिएन भने मान्दैन। फेरि त्यो झुकाउने चिज दिनदिनै झुकाएन भने मान्दैन। आसन लगाउने गरिएको छ, शीर्षासन, पद्मासन, वज्रासन, कुनै 10 दिन लगाइएन भने फेरि मान्दैन उसैले। फेरि लेख्नेवालाले लेखिरहनु पनि पर्छ, लेख्ने गरेन भने कोही कलमले पनि राम्रो अक्षर लेख्दैन। फेरि बोल्नेवालाले भगवानका मन्त्रहरू, शब्दहरू, विष्णु सहस्रनाम जो 1000 नामहरू छन् उच्चारण गरिराख्नुपर्छ। 2-4 दिन छोडिदियो भने त्यसले पनि मान्दैन। फेरि हाम्रै स्वभावले माने के गर्छ, आलस्य बढेर आफूले भनेको मान्दैन। त्यही भएर अरूले त आफूले भनेको मान्दैनन्, त्यसमा दुःखी रहनुभन्दा पनि पहिला हामीले बताएको हाम्रा इन्द्रियहरूले मान्दैछन् कि छैनन्, हाम्रो शरीर हाम्रो वशमा छ कि छैन, हामीले भनेको मान्छ मान्दैन, यो पनि पहिला चेक गर्न पर्यो होइन। हर दिन आफूलाई हर दिन आफ्नो व्यायामद्वारा, आफ्नो चिन्तन मननद्वारा अनि मन्त्र आदिको जप गरेर, चिन्तन मनन गरेर जे कर्म गर्दा पनि त्यसलाई भगवत आराधना मान्नुपर्छ, त्यसलाई याग भनिन्छ। जुन कर्म गर्दा पनि त्यसलाई के मानेर गर्नु? भगवानको आराधना मानेर गरियो भने 24 घन्टा त्यो भगवानको आराधना नै बन्दछ। भावनालाई बदल्नुपर्छ, भगवान्मय बनाउनुपर्छ। त्यसरी त्यो व्यूह स्वरूप भनिन्छ जहाँ भगवान क्षीरसागरमा गएको हरिशयनी एकादशी। हरि माने हाम्रा पापहरूलाई हरण गर्नेवाला भगवानले शयनी माने जहाँ शयन गर्नुहुन्छ त्यो एकादशी। अनि 4 महिना जो पुरा हुन्छ फेरि हरिबोधिनी एकादशी माने भगवान जाग्नेवाला एकादशी। कार्तिक शुक्ल एकादशीलाई हरिबोधिनी एकादशी भनिन्छ। अनि आषाढ शुक्ल एकादशीलाई के भनिन्छ? यसलाई हरिशयनी एकादशी भनिन्छ। हरि भगवानले शयन गर्नुहुन्छ क्षीरसागरमा, शेषीमा। अनि भगवानले शयन गर्नुहुन्छ त भन्दाखेरि भगवानको शयन हाम्रो जस्तो शयन होइन। हामीलाई तमोगुणले जब पक्रिन्छ अनि निद्रा आउँछ, तर भगवानलाई निद्रा आदि आलस्य आदिले छुनै सक्दैनन्। प्रकृतिले भगवानलाई, प्रकृतिभित्रै रहनुहुन्छ भगवान, तर छुँदैनन्। कमल कहाँ हिलोमै रहन्छ, तर कमललाई हिलोले छुँदैन, पानीले छोए पनि मोतीको दाना जस्तो बनेर तुरुन्तै त्यहीँबाट तर्किसक्छ। पद्मपत्रम इवाम्भसा। त्यही भएर भगवानले भगवद् गीतामा उदाहरण दिनुभएको छ, कमलको पात जस्तो, कमल जस्तो भएर रहनु अरे। संसारमै रहँदा पनि संसारका वासनाहरूलाई आफूमा लिप्त नबनाउनु, यो भगवानको आज्ञा हो। त्यस्तो क्षीरसागर छ, भगवान त्यहाँ शयन गर्नुहुन्छ। के को लागि? हामीले पनि आफ्नो बुद्धि हर प्रकारले खेलाउँछौँ होइन, फर्किनको लागि, अर्कोबाट टाढा जानको लागि, भगवानको लागि टाढा जानको लागि अनेक प्रकारको हामीले पनि चिन्ता चिन्तन बनाउँदा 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 विमुख बन्दा बन्दा अनादिकालबाट धेरै नै समय बित्यो। यही शरीर मात्रै त होइन हाम्रो जीवन, कति अनादिकालबाट हामी कति शरीरहरूमा हुँदै हुँदै यहाँ आइयो, त्यो हामीलाई थाहा छैन।
बन्छ। हाम्रो जन्मले के गर्छ? हामीलाई भगवानदेखि टाढा गर्छ। भगवानको जन्म भनेको दिव्य जन्म हुन्छ। भगवानको जन्मले, अवतारले हामीलाई नजिक बनाउँछ। जतिपल्ट भगवान अवतार लिएर आउनुहुन्छ, भगवानको विषयमा चरित्र बन्छ, इतिहास पुराण बने, दिव्य प्रबन्धहरू बने, भगवानका भक्तहरूले अनेक ग्रन्थहरू लेख्नुभयो, गाउनुभयो, सुस्थिर भएर रहन्छन्। तर हामीहरूको विषयमा कसैले लेख्छन्, लेखे पनि 2 दिनभन्दा 4 दिनभन्दा फेरि रहन्न। तर भगवानको महापुरुषहरूको चरित्र सधैँलाई अनुसन्धेय भएर रहन्छ। त्यस्तो क्षीरसागरमा एक रूपमा भगवान उही परवासुदेव भगवानले सङ्कर्षण, प्रद्युम्न, अनिरुद्ध यी नामका स्वरूपहरूलाई धारण गरेर त्यहीँबाट सृष्टि, स्थिति, शास्त्र प्रदान आदि सबै कार्यक्रमहरूलाई चलाउनुहुन्छ। त्यो भगवानको आफिस जस्तो कार्यालय हो। त्यो क्षीरसागर छ, त्यहाँ तिनवटा अलग स्थानहरू छन्। प्रमोद, त्यसो प्रमोद, सम्मोद, आमोद, प्रमोद, सम्मोद नाम छ। आमोद, प्रमोद, सम्मोद, तीनवटा स्थानमा तीन रूप, एउटै भगवान तीन रूपलाई धारण गरेर त्यहीँबाट सृष्टि, स्थिति, पालन सबै रिमोट सबै त्यहीँबाट चल्छ। भगवान कहाँबाट? क्षीरसागरबाट। त्यो एउटा स्वरूप छ भगवानको। त्यहाँ पनि भगवान रहने त्यो एउटा स्थान भयो। देवताहरू आपत्ति विपत्ति पर्दा आर्त पुकार गर्नको लागि त्यहाँ पुग्नुहुन्छ। भूदेवीलाई भार भयो भने भूदेवीले गौ रूपलाई धारण गरेर जानुहुन्छ। भागवत आदिमा ग्रन्थहरूमा बताइए अनुसार देवताहरूको पुकारालाई भगवानले सुन्नुहुन्छ। देवताहरूलाई पनि दर्शन मिल्दैन, सुन्नुहुन्छ, भगवानले बताउनुहुन्छ। त्यो आर्तनाद सुन्ने ठाउँ हो, त्यो भगवानको। अनि देवताहरूलाई कसैलाई संसारमा भएका विपत्तिहरू पर्दा त्यो सुन्ने ठाउँ भगवानको। अर्को एउटा गाना सुन्ने ठाउँ छ अरे भगवानको वैकुण्ठमा। त्यहाँ नित्यमुक्तहरूले निरन्तर सामगायन आस्ते भनेअनुसार हा उहा उहा उ वेदहरूले बताछन्। हा भनेको के हो? फेरि अर्को हा भनेको के हो भन्दा आनन्दलाई निकाल्ने कतिपय शब्द हो। आनन्द बढी भए पनि उसबाट अर्थै नभएका त्यस्ता शब्दहरू बाहिर आउँछन्। त्यस्तै भित्र भएको आनन्दलाई निकाल्ने आवाज, त्यो शब्दलाई त्यो सामगान भएर निक्लिन्छ। हा उ हा उ हा उ, यसरी बताइएको छ तैत्तिरीय उपनिषदमा। नित्यमुक्तहरूले गाना सुनाउने, भगवानले सुन्ने, त्यस्तो राम्रो ठाउँ रहेछ उहाँ। क्षीरसागर त्यो कस्तो? माने देवताहरूलाई कसैलाई आपत्ति पर्दा त्यो आर्तनाद भनिन्छ। आरती भनेको दुःख, दुःखको पीडाको जो उहाँहरूले ध्वनि सुनाउनुहुन्छ त्यो ध्वनिलाई सुनेर अवतार उहाँहरूलाई आश्वासन दिएर अवतार लिएर आउने ठाउँ त्यही हो। अवतारको मूल कन्द भनिन्छ। भगवान त्यहाँ भिजेर रहनुहुन्छ, क्षीरसागरमा शयन गर्नुहुन्छ। कुनै बीजहरूलाई के गर्छन्, पहिला त्यो खेतीमा लगेर छर्नभन्दा पहिला बोरा बोरा नै पहिले भिजाउँछन् धान आदिलाई। त्यो भिजिसकेपछि छिटै राम्रो अङ्कुर आउँछ। भगवान यो लोकमा, यो भूमण्डलमा आउनलाई उहाँ भिजेर रहनुहुन्छ। अनि सारा यो अवतारहरू राम, कृष्ण, मत्स्य, कूर्म, वराह सबै अवतारको मूल कन्द भनिन्छ, मूल स्थान क्षीरसागर। क्षीरसागरम उत्सृज्य यागतो मथुराम पुरीम भनेअनुसार भगवान त्यहाँबाट मथुरा, अयोध्या आदि आउने त्यहाँबाट आउनुहुन्छ। त्यो दोस्रो स्थान। विभवावतार माने रामकृष्ण आदि बनेर भगवानले भूमिमा हिँड्नुभयो, माने सञ्चार गर्नुभयो ती अवतारहरूलाई। विभवावतार माने भगवानले आफ्नो वैभवलाई बढाउनु भयो। आज पनि राम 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 भनिन्छ। रामायणको प्रवचन कालक्षेप स्वामीजीले थाल्नु भएको छ होइन चतुर्मासामा। कति लगभग 17 लाख वर्ष अगाडि पुरा भएको रामायण चरित्रलाई आज हामी गाउँदैछौँ। ज्ञानीहरूले चाहिँ त्यसलाई अनुसन्धान गर्दा उहाँहरूलाई रुन आउँछ। त्यो चरित्र अनुसन्धान गर्दा अश्रुधारा बग्दछ। हामी जस्ता शुष्क हृदय भएकालाई नबग्ला, तर हाम्रा आचार्यहरू ज्ञानीहरूलाई देखिन्थ्यो रामायणको अनुसन्धान गर्दा चिरनिर्वृत्तमप्येतत् प्रत्यक्षमिव दर्शितम। धेरै पहिला भएको चरित्र भए पनि प्रत्यक्ष यति बेला दर्शन गरे जस्तै देखिन्छ रामायण। त्यति माने युगौँ पहिला बितेको रामायणले पनि आज हामीलाई प्रेरणा दिन्छ सन्मार्गमा जानको लागि, अनि जसबाट हाम्रो हित हुँदैन अहित हुन्छ त्यस्तो बाटोमा नलाग्नको लागि।
रामादिवत वर्तितव्यम न रावणादिवत। राम जस्तो भएर चल्नुपर्छ, रावण जस्तो भएर हिँड्नु हुँदैन। यो सन्देश दिन्छ राम माने हामीलाई रामायणले। अनि यो चरित्रहरू रामायण आयो, श्रीमद् भागवत आयो, महाभारत आयो, यी सबै ग्रन्थहरू कहिले कहिले भगवानले अवतार लिएर आउँदा भगवानको चरित्र बन्यो। त्यो विभवावतार होइन, भगवानको रहने चौथो ठाउँ, तेस्रो ठाउँ, चौथो ठाउँ यहाँ छ। सबैको अन्तर्यामीको रूपमा भगवान हुनुहुन्छ र हामी छौँ। उसले यहाँ चाहिँ ठाउँ छोडिदियो भने हामीलाई त्यो ठाउँमा यहाँ रहन दिन्नन् फेरि, हाम्रो नाम पनि बदलिन्छ, अन्तै लैजान्छ। त्यही भएर ऊ छ र हामी यहाँ छौँ होइन। भित्र माने उसको सत्ताले हामीलाई चलाएको छ। खाने, बोल्ने, हिँड्ने, चल्ने यावत कसले भित्र भगवान्ले यो जीवात्मा र प्रकृतिलाई दुवैलाई मिलाएर चलाउनु भएको छ। हामीले अहङ्कारले मान्छौँ दिउँसोमा हामी आफै चल्दैछौँ, स्वतन्त्र भएर हामी आफै चल्दैछौँ भन्ने मान्छौँ, तर होइन। अनि रात्रि हामी गाढ निद्रामा सुसुप्तिमा गइन्छ। गाढ निद्रामा नै सुसुप्तिमा यो जीवात्माले भित्र भएको भगवानमा गएर विश्राम लिन्छ। स्वस्मिन अपीतो भवति। सबै विषयहरूलाई राम्ररी जान्नलाई उपनिषदहरू, इतिहास, पुराण, आगम, शास्त्रहरूले के बताएका छन्, वास्तविकता कता छ, पूर्वाचार्यहरूले कसरी व्याख्यान गर्नुभएको छ, परम्परा के छ, त्यो राम्रो अनुसन्धान गरेपछि मात्रै बल्ल यो